आमा तिमी छौ र पो मेरो अस्तित्व छ, अंश तिम्रै हुँ म र पो मेरो जन्म छ। माया तिमीले दियौ र पो जिन्दगी मेरो छ, आँसु तिमीले पियौ र पो मेरो हाँसो छ। आफ्नो खुसी खोज्दा खोज्दै थाहा नै भएन आफ्नो आमा बुबाको इच्छा चाहनाहरु कति मारे मैले। संसारको सबैभन्दा नाटककार त आमा बुबा नै हुन्। मनभरि पीडा हुँदाहुँदै पनि आफ्नो सन्तानको अगाडि सधैँ मुस्कुराउने गर्छन्। आकाशबाट तारा खस्दा र मन्दिर भित्र पसेर केही माग्दा केही पाइने भइदिएदेखि त म मेरो आमा बुबाको लागि लामो आयु माग्ने थिए। जिन्दगीभरि मन परिवर्तन नहुने भनेको नै आमा बुबाको हो, नत्र छेपारोले रङ फेरे जस्तो मन फेर्नेको कमी छैन यहाँ। मानिसहरुले भन्ने गर्छन मुहुर्त हेरेर निस्कनु, तर म भन्छु आमा बुबाको मुख हेरेर, आमा बुबाको आशीर्वाद लिएर निस्कनु। जुन आमाले तिमीलाई जन्म दिइन् ती आमाको मन कहिले नदुखाउनु। जुन पिताले तिमीलाई पालन पोषण गरे ती पितालाई कहिले नसताउनु। नयाँ चिज पायो भनेर पुरानो चिजलाई कदापि नभुल्नु। तपाईहरुलाई थाहा नै छ होला नि, आफ्नै आमाले गर्ने माया र कान्छी आमाले गर्ने मायामा कति फरक छ भन्ने कुरा। आफ्नो सन्तानले जति नै ठुलो गल्ती गरे पनि सन्तानकै पक्षमा वकिल बनी सन्तानकै लागि लड्ने केवल आमा हुन्। जिन्दगीमा आफ्नो कमाइले एउटा सानो घर बनाउने मन छ, जहाँ आफ्नो बुबा आमासँग जीवनभरि खुसीको साथमा बस्न सकौँ।